अर्को कुरो, युट्युबरलाई जेल हाल्ने भनेको छ। कसले हाल्छ जेल? कसको घर फोडेको छ? कसको हत्या गरेको छ? टेररिस्ट हो युट्युबर भनेको? सीके राउतको अर्को भर्सन हो। सीके राउतका दलालहरू, सीके राउतका प्रवक्ताहरू प्रदेश प्रमुख बनेको यो देशमा युट्युबर जसले सत्यनिष्ठ सूचना जनताको बीचमा दिएका छन्, जनताको बीचमा हुर्किएका छन्। सयकडा 5% मान्छे खराब भयो होला यहाँ, सयकडा 5%ले गडबड गरे होलान्, 95%लाई त्यही हाँडीमा राखेर भुट्न चाप्लुसी घसेर रकमी भाषा धन्दा सेठहरूलाई रिझाउने गरी महल महलमा गएर टाई लगाएर बिना कुनै आम्दानी विभिन्न खालका प्रोजेक्टहरू डिल गरेर उहाँहरू हिँड्नुहुन्न, रहस्यमय कोठामा भेटिनुहुन्न, देशी विदेशी प्रतिक्रियावादीहरूसँग सेटिङ र मिटिङमा भेटिनुहुन्न, विदेशीले पठाएको स्याम्पेनका बोतलहरू फोड्न हतारिनुहुन्न, तारै होटलमा पार्टीहरूमा उहाँहरू व्यस्त हुनुहुन्न, उहाँहरू निन्द्रा बिगारेर भने पनि काम गरिरहनु भएको छ। हो, दुई पैसा कमाउनु होला, यहाँ पनि कसैले धेरै कमायो होलान्, तर एउटा भ्रम के छ भने युट्युब चलाउन साथ डलर चाहिँ एकदम त्यो पातहरू पलाए जस्तै डलरहरू रुखैमा फल्छ भन्ने त्यो होइन नि। कतिलाई पहेँलो आनेको हुन्छ, कतिको टेन्सन छ, कतिको दुःख छ, कतिले कति खालका घर परिवारदेखि सबैतिर झमेलाहरू बिहोर्नुपर्छ। तपाईँहरूको दुःख म बुझ्छु। हाउसका पत्रकारहरू त हाउसमा बस्नुहुन्छ, टेलिभिजनको घन्टी घुमाउनुहुन्छ, उहाँहरूलाई मोह छ, किनभने राज्य संयन्त्रका खर्रप्पै सम्पूर्ण विज्ञापन उहाँहरूलाई याद गर्नुहोला। अनि त्यसपछि न्युज किल पनि हुन्छ न्युज रुममा। विडम्बनाको कुरो, एउटा पत्रकारले कति मेहनत गरेर सनसनीखेज रिपोर्ट तयार गर्छ, अनि त्यसपछि साहुहरूले अनि त्यो कालो व्यापारी अथवा त्यो खालको माफियासँग टेलिफोनको घन्टी बजाएर तारे होटलमा भेट्छन्, अनि स्याम्पेन फोडिन्छ। 14 करोडबाट डिल भएको 10 करोड 8 करोड कति कतिमा टुङ्गिन्छ, यो कुरा पनि तपाईँलाई थाहा छ। 20 करोडबाट सुरु भएको डिल 15 करोडमा टुङ्गिन्छ। अहिले त करोडको कुरा छोड्नुहोस्, अरबको। मैले सुने नेपालमा यो 5 वर्ष यता सबैभन्दा ठुलो डिल भयो अरे अस्ति भर्खर ठुलै कर्पोरेट मिडिया हाउससँग एउटा कुख्यात कालो व्यापारीको 200 करोडको डिल भयो अरे। याद गर्नुहोस्, तपाईँहरू त एकचोटि तपाईँहरूको पाइताला मुनिको जमिन भाँसिन्छ, एकै झड्कामा 200 करोडको ब्रिफकेस बोक्छन्। स्टार टिभीको विषयमा त तपाईँलाई थाहा छ, जिन्दाल कम्पनीसँग स्टार टिभीको जुन खच्याङ मच्याङ भयो, स्टार टिभीले हिम्मत गर्यो, स्ट्रिङ अपरेसन चलायो, हिँडै सुधीर चौधरी तिहार जेलमा चक्की पिस्न गएका थिए, यो कुरा पनि तपाईँलाई थाहा छ। त्यसकारण त्यो स्ट्रिङ अपरेसन यहाँ नहोला भन्न सकिँदैन।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शकबिन, पछिल्लो समय युट्युबलाई कारबाही गर्नुपर्छ, युट्युबमा अतिरञ्जित समाचारहरू आए भनेर जुन किसिमले टेलिभिजन, जनता टेलिभिजनबाट बारम्बार रूपमा युट्युबरमाथि र अभियन्तामाथि प्रहार भइरहेको छ, निर्ममतापूर्वक प्रहार भइरहेको छ। यो विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा चर्चित व्यक्ति पुण्य गौतम हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
जुन रूपमा जनता टेलिभिजनबाट बारम्बार समाचार आइरहेछ हजुरहरूको बारेमा र हामी जस्तै युट्युबरहरूको विषयमा आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
एकदम अतिरञ्जित तरिकाले त्यो टेलिभिजनले खास गरी युट्युब र युट्युबर त्यसपछि अभियन्ताको विषयमा अतिरञ्जित कुराहरू गरेर विषयवस्तुलाई उछालिरहेको मैले महसुस गरेको छु। एकचोटि होइन, अनेकचोटि पटक पटक अतिरञ्जित सामग्रीको आडमा आफै जान्ने सुन्ने पल्टिएर, अजासु पल्टिएर, अजासुको मतलब अति जान्ने सुन्ने, र अरू त केही मिडियै होइनन्, सेरो फेरो सबै मेरो, म हुटिट्याउ हुँ, आकाश थाम्छु, म त्यो श्रीकृष्णजी हुँ जसले गोवर्धन पहाड उठाउने ठेक्का लिएको छु भने जस्तो यसरी गोवर्धन पहाड उठाए जस्तो अरू त मिडियै होइनन्। अहिले गरे नथु गरे कुडा कर्कट झार पत्कर हुन्, पेलपाल जेलजाल ठेलठाल गर्दा केही फरक छैन भन्ने हिसाबले यो टेलिभिजनले ज्यादती गरिरहेको मैले देखेँ। त्यो टेलिभिजनप्रति मेरो कुनै गुनासो वा कुनै त्यस्तो आग्रह पूर्वाग्रह छैन, तर त्यसका सामग्रीहरू जनता टेलिभिजन नामै जनता छ, जनताप्रति जिम्मेवार हुनुपर्ने टेलिभिजनले गैर जिम्मेवार सामग्री सम्प्रेषण गर्न छाडोस्। अर्को कुरो, युट्युबरलाई जेल हाल्ने भनेको छ। कसले हाल्छ जेल? कसको घर फोडेको छ? कसको हत्या गरेको छ? टेररिस्ट हो युट्युबर भनेको? सीके राउतको अर्को भर्सन हो। सीके राउतका दलालहरू, सीके राउतका प्रवक्ताहरू प्रदेश प्रमुख बनेको यो देशमा युट्युबर जसले सत्यनिष्ठ सूचना जनताको बीचमा दिएका छन्, जनताको बीचमा हुर्किएका छन्। सयकडा 5% मान्छे खराब भयो होला यहाँ, सयकडा 5%ले गडबड गरे होलान्, 95%लाई त्यही हाँडीमा राखेर भुट्न मिल्छ, त्यही ढिकीमा राखेर कुट्न मिल्छ। अनि तपाईँहरू चाहिँ कुन त्यस्तो स्पेसमा हुनुहुन्छ मित्र हो? तपाईँहरूको पनि सामग्री त हामीले युट्युबमा हेरेका छौँ, पढेका छौँ, देखेका छौँ, सुनेका छौँ।
अनि तपाईँहरू चाहिँ के मङ्गल ग्रहमा बसेर सञ्चालन गरिरहनु भएको छ मिडिया? तपाईँहरूको विषयमा हामीलाई आन्द्रा पनि थाहा छैन। ठुला कुरा गर्ने छुट कसैलाई पनि छैन। म एउटा कुरा भन्न चाहन्छु, मिडिया कन्ट्रोल अनि त्यसपछि Pirates and Imperial New and वर्ल्डको लेखक नोम चोम्स्कीले भन्नुभएको छ, big corporate house, media house भनेको धेरैजसो ठुला ठुला नोकरशाह व्यापारीहरू र धन्दा सेठहरूले सञ्चालन गर्छन्। मलाई देखाइदिनुहोस्, एउटा पनि मिडियाको उदाहरण दिनुहोस् जो जनताको पक्षमा भुइँ तहमा गएर जनताको समस्या समाधान गर्न जाओस्। आज हामीलाई गर्व छ, कैयौँ रोगीहरू, कैयौँ दुखीहरू, कैयौँ असहायहरूको सहारा बनेको छ सोसियल मिडिया। कति रोगीहरूलाई उपचार गर्नको निम्ति खर्च जुटाएको छ, कति धेरै ठाउँमा उद्धार गरेको छ। होलान्, म के भन्छु भने पत्रकार महासङ्घमा पनि त अहिले सदस्यहरू कतिपय खलासी होलान्, कतिपय सिपाहीहरू होलान्, कतिपय विभिन्न भाडाका टट्टुहरू त्यहाँ पनि होलान्, लाइन लागेको भतेर खाएको मैले देखेको छु। भलै एक दुईजना खलासीहरू पनि युट्युबर निस्किए होला, त्यो छुट्टै कुरो। खलासीले चाहिँ युट्युबर हुन पाउँदैन भन्छ र त्यो नियम छ र?
होइन, जुन रूपमा समाचार आयो उसरी त विकृति त फैलाएको छ नि त, अतिरञ्जित नभएकै टाइटल राख्ने, नभएकै समाचार सम्प्रेषण गर्ने, समाचारको नाममा विभिन्न किसिमका त्यस्ता किसिमको पनि गरिरहेको कतिपयले भेटाइएको छ। उहाँहरूलाई त कारवाही गर्दा ठिकै पनि हुन्छ हाम्रो पनि।
Yes, I agree with you. मैले भनिहालेँ, भेलबाडी आएको छ, अहिले सोसियल मिडिया मसरुमिङ भएको छ, त्यहाँ पाङ्गो माटो पनि त आउँछ भन्ने कुरो हेर्नु पर्यो। अहिलेको प्रथम स्टेज हो। तपाईँ याद गर्नुहोला, यो युगमा बाँचिरहेका तपाईँहरू पहिलो लटको सोसियल मिडिया कर्मी अर्थात् युट्युबर हो र हामी पहिलो लटको अभियन्ता अथवा युट्युब सेलिब्रेटी हौँ र देशको सबैभन्दा ठुलो भ्युज मेकरको हैसियतले मैले स्पष्ट रूपमा तपाईँलाई भनौँ कि वास्तवमा भन्ने हो भने मैले नजिकबाट गहिराइबाट बुझेको छु। युट्युबर साथीहरूसँग मैले कैयौँ घन्टाहरू बिताउँछु दिनको र उहाँहरूको आदत बुझ्दाखेरि म जस्तै तित्राको मुखै बैरी होला, अलिक खरो बोल्नु होला, चाप्लुसी घसेर रकमी भाषा, धन्दा सेठहरूलाई रिझाउने गरी महल महलमा गएर टाई लगाएर बिना कुनै आम्दानी विभिन्न खालका प्रोजेक्टहरू डिल गरेर उहाँहरू हिँड्नुहुन्न, रहस्यमय कोठामा भेटिनुहुन्न, देशी विदेशी प्रतिक्रियावादीहरूसँग सेटिङ र मिटिङमा भेटिनुहुन्न, विदेशीले पठाएको स्याम्पेनका बोतलहरू फोड्न हतारिनुहुन्न, तारै होटलमा पार्टीहरूमा उहाँहरू व्यस्त हुनुहुन्न, उहाँहरू निन्द्रा बिगारेर भने पनि काम गरिरहनु भएको छ। हो, दुई पैसा कमाउनु होला, यहाँ पनि कसैले धेरै कमाए होलान्, तर एउटा भ्रम के छ भने युट्युब चलाउन साथ डलर चाहिँ एकदम त्यो पातहरू पलाए जस्तै डलरहरू रुखैमा फल्छ भन्ने त्यो होइन नि। कतिलाई पहेँलो आनेको हुन्छ, कतिको टेन्सन छ, कतिको दुःख छ, कतिले कति खालका घर परिवारदेखि सबैतिर झमेलाहरू बिहोर्नुपर्छ। तपाईँहरूको दुःख म बुझ्दछु। यहाँ पनि सयकडा 5-10% मान्छे मालामाल भएका होलान् र 2-5% मान्छे सत्ताका दलाल पनि भयो होलान् यहाँभित्र। तर मोर देन 90% कर्मशील पत्रकारहरू, म पत्रकारै भन्छु, पत्रकारिता गरिसकेपछि तिनीहरूलाई पत्रकार नभनेर के अब पत्रकार भनौँ त? अनि उहाँहरूलाई लाइसेन्स दिएको भनेको कुनै इन्टरनेसनल परीक्षा बोर्डले परीक्षा लिएर लाइसेन्स दिएको हो त? पत्रकार महासङ्घको सदस्य उहाँहरू त्यसरी बनेको हो? लोकसेवाले जस्तो कपी काटेर परीक्षा लिएर टियुले जस्तो हामी पिएचडी लेभलका मानिसहरूलाई जसरी एउटा मापदण्ड बनाएर उसले सर्टिफिकेट दिन्छ त्यसै गरी दिएको हो त? होइन नि त। अनुभव छ भन्नु हो के भन्नु हो? खुद प्रेस काउन्सिल अध्यक्षको विषयमा पनि त उहाँको योग्यताको विषयमा बजारमा प्रश्नहरू उठ्छन्। कसैले भन्छन् 8 अष्टम कक्षा भन्छन् प्रधानमन्त्रीज्यू जस्तै, अन्डर एसएलसी भन्ने हल्ला छ। यद्यपि म ज्ञानलाई ठुलो ठान्छु, उहाँको शैक्षिक योग्यतालाई ठुलो ठानेको होइन। मास्टर्स गर्ने मान्छे पनि घिउलाटा तहका छन्, ज्ञान चेतनाले सामान्य साक्षरहरू पनि धेरै टप छन्, ट्यालेन्ट छन्। भलै अहिलेको प्रेस काउन्सिल अध्यक्ष चाहिँ मेरो विचारमा उहाँ जेन्युन पत्रकारको मर्का बुझ्ने अनि त्यसपछि धेरै वर्ष पत्रकारितामा भोटो फटाएको अनुभव लिएको व्यक्तित्व हुनुहुन्छ।
पुण्य सर, जुन रूपमा अहिले युट्युबहरूको खोइरो खनिराख्नु भएको छ नि कर्पोरेट मिडियाहरूले, यो यसको पछाडिको रहस्य तपाईँ के बुझ्नुहुन्छ, किन खोइरो खनिरहेको होला?
यसमा तपाईँ पर जानु पर्दैन, तपाईँलाई मेरै आफ्नै जीवनको अनुभवको सार खिचेर सुनाइदिन्छु। मेरो उदय अखबारबाट भयो, लेखनको हिसाबले मिडियामा। अखबार कुनै समय यत्रतत्र सर्वत्र थियो त, कमसेकम 35 नआएका मान्छेहरूलाई यो कुरा सबैलाई थाहा छ।
हजुर
30-35को चौघेरो काटेको अहिलेको जेनेरेसनलाई अलिक कम थाहा छ। र अखबार कुनै समय अहिलेको युट्युबभन्दा पनि जत्तिकै प्रभावशाली थियो। त्यसपछि सुरु भयो एफएम र अनि टेलिभिजनको युग, र यत्रतत्र सर्वत्र टेलिभिजन र एफएमको चर्चाहरू सुनिन्थ्यो।
हजुर
अहिले न्यू मिडियाको रूपमा सोसियल मिडिया यानि कि युट्युब, टिकटक, फेसबुक सबै आयो होइन त।
हजुर
अब एउटा कुरा के ख्याल गर्नुहोस् भने अखबारको समयमा रेडियोको ठुलो भर्सना हुन्थ्यो, टेलिभिजनलाई उछितो काट्थे। जब टेलिभिजन रेडियो आयो, जबरजस्त आइसकेपछि अखबार बिस्तारै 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 पातलिँदै गयो। अब अहिले न्यू मिडियाको रूपमा सोसियल मिडिया आयो, उहाँहरूलाई सौतै आए जत्तिकै भयो। हामीलाई भन्नुहुन्छ कि तपाईँहरू त अखबारबाट सुरु भएर टेलिभिजनमा पिकअप लिएको मान्छे आउनुहोस् न, कमसेकम हामी दुई तिनजनाको नाम लिनुहुन्छ, डाक्टर सुरेन्द्र केसी, पुण्य गौतम जस्ता प्रबुद्ध मान्छेहरू जो टेलिभिजनमा पनि आफ्नो विचार राखेर प्रसिद्ध भएका छन्, पुराना फुटेजहरू पनि छन्, हामी कहाँ आउनु पर्यो? तर त्यसको एउटा शर्त छ, तपाईँहरूलाई फेरि तपाईँहरूको संस्थालाई इकार उकार लगाएर बोल्ने उहाँहरूको बानी छ, फलानासँग चाहिँ सम्बन्ध सम्पूर्ण रूपमा तोड्नु पर्यो भन्नुहुन्छ। म भन्छु किन पर्यो, किन तोड्नु पर्यो? तब तोडौँला जब तपाईँहरू पनि युट्युबमा नगएर देखाउनुहोस्। तपाईँहरूलाई सुखदर छ, तपाईँहरूलाई हामी हेर्ने कहाँ युट्युबमा हो। आजकल टेलिभिजन त इडियट बक्स जस्तो भएको छ, त्यहाँ आउने सामग्रीको विषयमा धेरैलाई चासो छैन। जहाँसम्म यो अहिले टेलिभिजनले म हेमराजजी साईजीको विषयमा अन्टसन्ट सामग्री प्रसारण गरेको छ, ज्वालाजीको विषयमा हामी ठोकुवाका साथ भन्छौँ, आज जनताको आवाज कसैले बोलेको छ भने हामीले बोलेका छौँ देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, म्यान पावरका दलाली विरुद्ध, विभिन्न खालका ठगी, उत्पीडन, शोषण विरुद्ध हामीले आवाज बुलन्द गरेका छौँ। र कर्पोरेट मिडिया हाउसका पत्रकारहरू त हाउसमा बस्नुहुन्छ, टेलिभिजनको घन्टी घुमाउनुहुन्छ, उहाँहरूलाई मोह छ, किनभने राज्य संयन्त्रका खर्रप्पै सम्पूर्ण विज्ञापन उहाँहरूलाई याद गर्नुहोला। अनि त्यसपछि न्युज किल पनि हुन्छ न्युज रुममा, विडम्बनाको कुरो, एउटा पत्रकारले कति मेहनत गरेर सनसनीखेज रिपोर्ट तयार गर्छ, अनि त्यसपछि साहुहरूले अनि त्यो कालो व्यापारी अथवा त्यो खालको माफियासँग टेलिफोनको घन्टी बजाएर तारे होटलमा भेट्छन्, अनि स्याम्पेन फोडिन्छ, 14 करोडबाट डिल भएको 10 करोड 8 करोड कति कतिमा टुङ्गिन्छ, यो कुरा पनि तपाईँलाई थाहा छ। 20 करोडबाट सुरु भएको डिल 15 करोडमा टुङ्गिन्छ। अहिले त करोडको कुरा छोड्नुहोस्, अरबको। मैले सुने नेपालमा यो 5 वर्ष यता सबैभन्दा ठुलो डिल भयो अरे अस्ति भर्खर ठुलै कर्पोरेट मिडिया हाउससँग एउटा कुख्यात कालो व्यापारीको 200 करोडको डिल भयो अरे। याद गर्नुहोस्, तपाईँहरू त एकचोटि तपाईँहरूको पाइताला मुनिको जमिन भासिन्छ, एकै झड्कामा 200 करोडको ब्रिफकेस बोक्छन्। स्टार टिभीको विषयमा त तपाईँलाई थाहा छ, जिन्दाल कम्पनीसँग स्टार टिभीको जुन खच्याङ मच्याङ भयो, स्टार टिभीले हिम्मत गर्यो, स्ट्रिङ अपरेसन चलायो, हिँडै सुधीर चौधरी तिहार जेलमा चक्की पिस्न गएका थिए, यो कुरा पनि तपाईँलाई थाहा छ। त्यसकारण त्यो स्ट्रिङ अपरेसन यहाँ नहोला भन्न सकिँदैन। र मिडिया हाउसमा त न्युजहरू किल हुन्छ, सेटिङ हुन्छ, बार्गेनिङ हुन्छ, यो यहाँ मात्रै होइन, सिएनएन बिबिसीमा पनि यस्ता उदाहरणहरू छन् भनिन्छ। र एउटा सर्वेक्षणले बताएको छ, अल जजिराले 2019मा एउटा रिपोर्ट पेस गरेको छ, त्यसमा के भनिएको छ भने मोर देन 75% न्युज सोर्सेस अहिले त्यसको एउटा आधिकारिक निकाय भनेको मोबाइल हो, स्मार्टफोन हो, र स्मार्टफोनमा जति पनि न्युजहरू आउँछ त्यो सबै सोसियल मिडियाको प्राय। र त्यसकारण त्यो त 2019को रिपोर्ट, अहिले 2021मा आउँदा मलाई जहाँसम्म लाग्छ 90% मिडिया भ्यालुजका कन्टेन्टहरू सबै मोबाइलको एप्समा आउँछ, मोबाइलको स्मार्ट सेटमा आउँछ, र त्यो सबै सोसियल मिडियाको, चाहे टिकटकको होस्, चाहे युट्युबको होस्, चाहे फेसबुकको होस्, चाहे ट्विटरको।
पुण्य सर, यिनीहरूका अहिले तपाईँहरूले भनिहाल्नु कर्पोरेट मिडियाहरूका कन्टेन्टहरू बिक्न थालेनन्, यिनीका कन्टेन्ट कसैले हेर्न नथालेपछि अब युट्युबको खोइरो खनेर या अभियन्ताको चर्चित मान्छेको खोइरो खनेर आफ्नो कन्टेन्ट चलाउने मेलोमेसो गर्यो भन्ने पनि भनिराख्नु भएको
यस, त्यसमा म अन्यथा लिँदिनँ। जब हात्तीमा दर्जनौँ, हौदामा दर्जनौँ हात्तीहरू भएका हुन्छन् अथवा बढी अगाएका हुन्छन्, दुवै शर्त, अगायो भने पनि मात्तिन्छ हात्ती, भोको भयो भने पनि अनि ऊ एकदम दाम्रो चुडाल्न थाल्छ। अब यो के भयो भने टाट पल्टेका जमिनदार चौधरीहरू हुन खोजेका छन् अहिले कर्पोरेट हाउसहरू।
हजुर।
तर यिनीहरूलाई एउटा ठुलो एडभान्टेज के छ भने जस्तो जति पनि मल्टिनेसनल कम्पनी छ नि, जस्तो युनिलिभर भयो, अनि त्यसपछि कोका कोला कम्पनी भयो, जति पनि डाबरहरू भयो, सबै मल्टिनेसनल कम्पनीले पत्याउने भनेको कसलाई भन्दा यिनै टेलिभिजन हाउसेसहरूलाई हो, यिनै अखबारहरूलाई हो, त्यहीँ जान्छ विज्ञापन। म तपाईँलाई एउटा कुरा भनिदिउँ, 12 जना यस्ता सम्पादकहरूको म सूची तयार गरिदिन्छु जो सबै करोडौँपति छन्, करोडपति मात्रै होइन, जम्मा 4 पाने अखबार निकाल्छन्, ठुला ठुला ठाउँमा उनीहरूको लगानी छ, अकल्पनीय। र त्यति मात्रै हो र यो रामचन्द्र दाईको पत्रिका, यो शेरबहादुर दाईको, यो फलाना दाई, तिलाना दाई, ढिस्काना दाई, यो भारतीय दूतावाससँग नजिक, त्यो अमेरिकन दूतावाससँग नजिक भनेर काङ्ग्रेसको इर्दगिर्दमा मैले थुप्रो सुनेको छु। त्यस कारणले गर्दाखेरि बजारमा कहिल्यै नदेखिने प्रेस काउन्सिलमा दर्ता भएर यसो देखाउनको लागि 200 कपी पत्रिका निकाल्नेहरू करोडौँपति भएका छन्, गाडी चढ्छन्, ठुला ठुला उद्योगपतिसँग मिटिङ गर्छन्, नेता कहाँ मन्त्री कहाँ सिधै एक्सेस हुन्छ। ती पत्रकार हुन् कि अलपत्रकार दुनियाँलाई थाहा छैन, अलिअलि पढे होलान्, बुझे होलान्, अनि महिनामा एकचोटि विदेश भ्रमण तिनै जान्छन्। तपाईँलाई यो कुरा हेक्का रहोस्, मन्त्रीहरू उनीहरूसँगै कफी खान आतुर हुन्छन्, खबरीलाल पनि हुन् तिनीहरू। रामचन्द्र दाईको म्यासेज शेरबहादुर दाई कहाँ पुऱ्याउने, शेरबहादुर दाईको म्यासेज सुजाता र शशाङ्क कहाँ पुऱ्याउने, शेखर कहाँ पुऱ्याउने, खबरीलाल पनि तिनै हुन् फेरि। अनि दिल्लीको म्यासेज उता वासिङटनतिर पोस्ट गरिदिने। यस्ता तार जोडिएका संदिग्ध शक्ति केन्द्रका मान्छेहरू तपाईँ कल्पनै गर्न सक्नुहुन्न तिनीहरूको सम्पत्ति कति छ भनेर। तर सोसियल मिडियाकर्मी साथीहरूको एकाध अपवाद बाहेक हो, कन्टेन्टमा सिन्डिकेट हानेको देखियो, पारिवारिक निजी मामिलामा गएका छन्, कहिलेकाहीँ हुँदै नभएका कुराहरू, भागीरथीको हत्यारालाई फाँसी भनेको छ, यस खालका अतिरञ्जित प्रचारबाजीले गर्दा हाम्रो क्रेडिबिलिटी खस्किएको पक्कै हो। विश्वसनीयतामा कमी आयो, तपाईँहरू फिल्टर गर्नुहोस्, आफूभित्र शुद्धिकरण हुनुहोस्। हामी अभियन्ता भन्नेहरूले पनि एकचोटि अहम मम गर्नै पर्छ, हाम्रा कमजोरी छन् भने सच्याउनै पर्छ, म यो कुरा भन्छु। तर म एउटा कुरा के भन्न चाहन्छु भने डाक्टर सुरेन्द्र केसी, हामी जो जो छौँ, हेमराजजी, हामी सबै टेलिभिजनमा डिबेट गर्न आउने मान्छे हरेकसँग I to eye contact गरेर डिबेट गर्न सक्छौँ।
पुण्य सर, अब कारबाही गर्ने त उहाँको टाइटलमा भनिसक्नुभयो एकजना हाम्रो टेलिभिजन कर्मीले, अब कारबाही गरेपछि पुण्य गौतमको भूमिका त्यहाँ कस्तो हुन्छ?
हजुर, अरे बाबा जेल हाल्ने रे, तपाईँहरूलाई जेल हाल्नको निम्ति तिनीहरूको बुलडोजर आउँछ अथवा गाडी आउँछ भने पुण्य गौतमको छाती भएर जानुपर्छ। मेरो हातमा हतकडी लगाउनु, युट्युबरको हातमा होइन, हिम्मत छ भने। अर्को कुरा, टेलिभिजन कर्मी मित्रहरू, तपाईँले युट्युबसँगको सम्बन्ध स्विच अफ गर्नुहोस्, हामीतिर आउनुहोस् भनेर मलाई अफर नदिनु होला। किनभने युट्युब भनेको कतिले त पुण्यले पाल्यो भन्छन्, यस्ता अतिरञ्जित कुरा पनि नगर्नुहोस्। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, माछा र पानी जस्तो सम्बन्ध छ। कसले हतकडी लगाउन सक्छ? को हो त्यो धन्दा सेठ? को हो त्यो? तपाईँ के राज्यको प्रवक्ता हो? तपाईँले फैसला गर्ने? झाँक्री पनि आफै, बोक्सी पनि आफै हो नि। तपाईँ फैसला सुनाउने सर्वोच्च अदालतको जस्टिस, चिफ जस्टिस हो? तपाईँले आदेश फर्माउने, तपाईँले भन्दैमा सबैले मानिहाल्छन्। तपाईँका कमजोरी हामीलाई थाहा छैन। टेलिभिजनका समाचारका कन्टेन्ट र टाइटल हेर्नुहोस्, म तपाईँलाई एउटै देखाउँछु। झापा पुगेर ओलीले दिए जवाफ, संसदमा भिडन्तको सङ्केत, फेवाताल नै गायब भनेर एउटा टेलिभिजनले यहाँ कन्टेन्ट राखेको रहेछ। शीर्षक हेर्नुहोस्, तपाईँले यसलाई हेर्न पनि सक्नुहुन्छ।
हजुर।
म एउटै कुरो भन्न चाहन्छु, मैले स्क्रिनसट ल्याएको छु। ए प्रिय मित्र, फेवाताल गायब भएर कहाँ गयो देखाउनु पर्यो। आज फेवाताल गायब भन्नुहुन्छ, भोलि काठमाडौँ गायब भनिदिनु होला, पर्सि नेपालै गायब भन्न बेर छैन। फेवाताल कहाँ अन्त अन्त पनि छ। पोखराको फेवाताल भनेको, पोखराको फेवाताल त त्यहीँ छ त। अस्ति भर्खर तालमा डुङ्गा चलाएर आएका मान्छे छन्। तपाईँको यो कन्टेन्ट आएपछि फेवातालमा गएर मजाले होइन गायबै भएछ कि क्या हो भनेर पोखरा तनहुँ जान लागेका साथीहरू गाडी घुमाएर पोखरामा फेवाताल हेर्न गएछन्। अब केही कहिलेकाहीँ त नेचुरल डिजास्टर हुन्छ भनेर त्यस्तो पनि भएको छ नि त धरतीमा। केही मिराकल्स भयो कि नेचुरल डिजास्टर भएर फेवातालै उड्यो कि भनेर गएको त कहाँ आउनु, हरियो एकदम स्निग्ध फेवाताल देखेपछि आनन्द विभोर भएर डुङ्गा चलाएर आउनु भएछ। यस्ता सामग्री युट्युबमा आएको होइन, टेलिभिजन मार्फत युट्युबमा हालिएको सामग्री हो। तपाईँका टेलिभिजन हाउसेसहरूको कुरा हामीलाई थाहा छैन। कुन कुन मन्त्री कहाँ चियापान गर्न जानुहुन्छ, कुन कुन दूतावासमा खबरविवाद बनेर तपाईँहरू जानुहुन्छ, यो देशका प्रत्येक पत्रकारको विषयमा हामीलाई थाहा छ। तपाईँहरू आफूलाई मात्रै पत्रकार सम्झिनुहुन्छ, हामीलाई थाहा छैन। भाडाका मानिसहरू ल्याएर अखबारमा समाचार लेखाएको छ, हामीलाई यो कुरा थाहा छैन। कतिजना सम्पादकको कलम चल्छ नेपालमा, म भन्दिउँ, एक एक सम्पादक र एक एक पत्रकार चिन्छु म। सम्पादकको नाममा आएको आर्टिकलको होस्ट राइटर को भनिदिनु पर्यो, कसका किताबका होस्ट राइटर को हुन् भनिदिनु पर्यो, आन्द्रा भुँडी ल्याउनु पर्यो, आत्मकथा लेख्नु पर्यो, कुन कुन पत्रकारको योग्यता कति छ भनिदिनु पर्यो, कुन कुन सम्पादकले कति कति पढेको छ पुण्य गौतमलाई आएर सोध्नु। तीन पुस्तै जन्मकुण्डली। सम्भवतः एकजनाले त मलाई मिडियाको इन्साइक्लोपेडिया भनेको थियो, अरूसँग होइन पुण्यसँग डराउनुपर्छ, किनभने यसलाई अखबार टेलिभिजनदेखि युट्युबसम्मको थाहा छ भन्नुहुन्थ्यो रे। हुन पनि अब किन हो कुन्नी मलाई यस्तो घातक मस्तिष्क किन दियो प्रकृतिले, एकचोटि भेटेको र सङ्गत गरेको मान्छे बिर्सिन्न। र यो देशमा सोसियल मिडियाकर्मी साथीहरू 2000 जति साथीहरूले अहिलेसम्म मेरो लिनुभयो होला। म दावाका साथ भन्छु 95% साथीको नाम र उहाँहरूको मिडिया मलाई थाहा छैन। हुन त फेरि अर्को तपाईँहरूलाई गजबको सूचना के छ भने हरेक दिन मैले डायरी लेख्छु, यी कुराहरू पनि समेटिन्छ।
पुण्य सर, तपाईँ युट्युबरहरू साथीहरूसँग युट्युबसँग यति लगाव कसरी जोडिनु भयो सर?
हजुर होइन, यो जनताको मिडिया, जनताको मिडिया भन्नाले जनता जस्तो छन् यो मिडिया त्यस्तै छ। जनताको अनुहार यदि दर्पणमा हेर्नु पर्यो भने तपाईँ सोसियल मिडियामा आउनुहोस्। जस्तो यहाँ रूपक बाँसुरी जस्ता मान्छेले पनि स्पेस पाउँछन् नि, उनी जनता जस्तै छन् नि त। शर्मिला बहिनीहरूले पनि आफ्नो भर्सन राख्नुहुन्छ, रमिलाहरू पनि आउनुहुन्छ, हामी पनि छौँ, सुरेन्द्र केसी पनि हुनुहुन्छ। अनेक अनेक कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि नरनाथहरू पनि अटाउँछन्। भन्नाले यसमा टप युनिभर्सिटी टपरहरू, उत्कृष्ट चेतना पनि यहीँ छ। अब ठ्याक्कै मजदुर लेभलको चेतना पनि यहाँ अटाउँछ। त्यसैले म भन्छु थरी थरी समाजको बिम्ब प्रतिबिम्ब हेर्न चाहनुहुन्छ भने सोसियल मिडियामा आउनुहोस्। अब बिग हाउस त के भने गरिब असहायलाई चिन्नै अस्वीकार गर्छ। तपाईँले अहिले गएर क्यान्सर पीडित इस्यु गौतमलाई मद्दत गर्ने एउटा भिडियो बनाउनु पर्यो भने ए हामीलाई फुर्सद छैन, हामी त त्यो फलाना मन्त्रीका एपोइन्टमेन्ट छ भनेर उनीहरू कार घुमाइहाल्छन् त्यता। तर सोसियल मिडियाले त इस्यु बनाएको छ, इस्युलाई इस्यु बनाएको छ र उपचार गराएको छ। मलाई गर्व छ, म सांसद मन्त्री भएको भए सायद 300 जना, मैले 2014देखि अहिलेसम्म 300 जनाको उपचारको लागि खबरदारी गरेको छु। डायरीमा लेखिएको छ, कुनै दिन आत्मकथा आउला। र म सायद सांसद मन्त्री भएको भए पनि भोलि भएँ भने पनि यति गर्न सक्छु कि सक्दिनँ थाहा छैन। यो चाहिँ सोसियल मिडियाको कारण हो। तर एउटा कुरा चाहिँ तपाईँहरू कन्सियस हुनुपर्छ, you have to be very conscious. जस्तो कि जस्तो पाए त्यस्तै खल्ली बल्ली, जस्तो पाए त्यस्तै। तपाईँहरूले एउटा काम गर्न सक्नुहुन्छ, त्यो भनेको के भने एडिटिङ गर्न सक्नुहुन्छ, र फुटेज राख्ने होइन।
ठिक छ पुण्य सर, हामी अन्तिममा छु, ब्याकग्राउन्ड म्युजिक पनि बज्यो, अन्तिममा के भन्न चाहनुहुन्छ?
एडिटिङ कमजोर छ। अन्तिममा यो ब्याकग्राउन्ड म्युजिक चाँडै बन्द होस् र म यही भन्न चाहन्छु कि बस्नेत काजी, तपाईँलाई काजी नै भनौँ न, फुर्ती फार्ती त धेरै छ। तपाईँले जे भन्नुभएको छ युट्युबरलाई हामी सिद्ध्याउँछौँ, जेल हाल्छौँ भनेर कसैको दाल गल्नेवाला छैन। हाम्रो विरुद्ध तपाईँले आँखा चम्काउने र हात चम्काउने काम नगर्नुहोस्, बहुत महँगो हुनेछ तपाईँलाई।
Thank you so much.
मिलेर जाउँ, आउनुहोस्, अन्डरस्ट्यान्डिङ गरौँ। तपाईँहरूको अस्तित्व हामी कदर गर्छौँ, हाम्रो अस्तित्व तपाईँले कदर गर्नुहोस्। र तपाईँका टेलिभिजन हाउसमा आउने हरेक अतिथि छ डिबेट गरेर पुण्य गौतमहरू तयार छन्। धन्यवाद।